हेलो, गुड मर्निङ, के छ हजुरहरूको खबर? नमस्ते है, नमस्ते। म चाहिँ को होला गेस गर्नु त? कसैले चिन्न सक्नुहुन्न। म चाहिँ को भन्नुहुन्छ भने त्यो त मेरो गाला देखेरै थाहा हुन्छ नि, को होला भन्नु त। ल ठिकै छ, अब तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्न भने त मैले के भन्नु। ल ठिक छ, म चाहिँ अब बच्चै बेलादेखि अब मान्छे चाहिँ साह्रै ह्यान्डसम हो। अब के गर्नु, खास कुरा गर्ने हो भने मूल्याङ्कन चाहिँ छैन। अब बच्चै बेलामा साह्रै अब ह्यान्डसम भएको कारणले चाहिँ अलि मोटो मोटो भएँ, अब गाला पुक्क पुक्क पऱ्यो, त्यसैले मलाई चाहिँ अब सबैले पोकेमान पोकेमान भन्थे है। के गर्नु, पोकेमान पोकेमान भन्दा भन्दै कुन चाहिँ कार्टुन आएर र मेरो नाम चोरेर लगेर पोकेमान पोकेमान भन्दा भन्दै पुरा संसार फैलिसकेर हेर बिजोक। मान्छे चाहिँ खासमा ओरिजिनलै हो कि हो, डुप्लिकेट चाहिँ हुँदै होइन कि हुँदै होइन। के गर्नु हजुर, के गर्नु, गाह्रो छ मलाई पनि। उफ, अब त्यही कुराले अब पिर्लेर त हुँदै भएन, के गर्नु के गर्नु। अब खास कुरा चाहिँ अब के भन्दाखेरि चाहिँ नि, अब खास कुरा त केही पनि छैन है, केही पनि छैन। तर पनि अब हजुरहरूलाई चाहिँ म एउटा मेरो अब जीवनमा घटेका केही अब घटनाहरूको बारेमा चाहिँ अब भन्न चाहन्छु। अब हजुरहरू पुरै ध्यान दिएर दुईटा कान ठाडो ठाडो पारेर सुन्नु होला। त्यसको लागि हजुरहरूलाई म नमस्ते गर्छु नि, किन चिन्ता गरे के यार। अब खास कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ मेरो लभ सब यताउता, अब अहिलेको जमानामा त अब लभ नपरे अब खासै मान्छे कमी नै छन् होइन। अब त्यो लभ त मेरो पनि नपरे त कहाँ हो र, पर्या हो। अब के भयो भन्दाखेरि चाहिँ नि, अब एक दिन चाहिँ पुरा अब भिडियो च्याट भइरहेको थियो कि अब एउटै केटीसँग, अब भनौँ न अब लभ त पर्या हो, अब भिडियो च्याटिङमा अब कुरा गर्दै थिएँ। अब त्यस्तै क्रममा त्यसले चाहिँ के भनिरहेको थियो भन्दाखेरि, हजुर मेरो लागि के गर्न सक्नुहुन्छ भने। ठिकै छ, अब आफू त के गर्न सक्नुहुन्छ, जे गर्न नि सक्ने, अब खाने सुत्ने अब कामै त्यही थियो त। अब गोरु जोत्न सक्दिनँ, भाँडा माझ्न सक्दिनँ, अब भात पकाउन सक्दिनँ, लुगा धुन सक्दिनँ, के गर्नु, अब म तिम्रो लागि जे पनि गर्न सक्छु भने। अब त्यसो भए के त्यसले चाहिँ अब के भन्छ त, अब के गर्न आउने भाइ, काम लाउने भाइ भनेर मलाई चाहिँ लास्टै डर लागिरहेको थियो। तर के गर्नु हजुर भन त भने, तपाईँ मेरो लागि के गर्न सक्नुहुन्छ भने। अब आफू त यस्तै हो मान्छे, हेर्नु अब भने मैले पनि म तिम्रो लागि जे गर्न नि सक्छु भने। ल भन्नु नि त तपाईँ के गर्न सक्नु, म तिम्रो लागि करेन्ट समाउन सक्छु भने। ओहो करेन्ट भनेर त म ओहो पऱ्यो सक भइदिएँ। हो र सक्नुहुन्छ, ल खोइ समाएर देखाउनु त भने। यता हेर्छु कहीँ पनि प्लग भेटाएन, उता हेर्छु कहीँ पनि प्लग भेटाएन, मेरो पालो यी भनेर र अर्को ऊ करेन्ट देखाइदिएँ। आमामामामा हो केटी त सक यार, ल यस्तो करेन्ट भन्दाखेरि आमा नि ढली त्यहाँबाट ब्रेकअप भएको भएको भइ भइदियो, भएको भइ भइदियो। अनि त्यस्तै क्रममा म चाहिँ एउटा पार्कमा बसिरहेको थिएँ। अनि त्यो बहिनी चाहिँ एक्लै रहेछ, अनि के सपना देखिरहेको रहेछ, फिल्म हेरेर रहेछ यताउता, अब रोमान्टिक फिल्म हेरेर रहेछ, त्यसमा चाहिँ किसको सिन रहेछ। ओहो मलाई चाहिँ त्यहाँ गएर बुझ्न मन लाग्यो, गएर र सोधेँ, बहिनी यो किस खाँदा चाहिँ कसरी खानुपर्छ, उसिनेर खानुपर्छ कि पोलेर खानुपर्छ भन्ने। त्यहाँबाट त्यो केटीले नि एक झापड हानी, यसरी खानुपर्छ भनेर। खास त खाने त हातले पो रहेछ त, हातले पो दिएर गए। के गर्नु, यस्तै छ हजुर, यस्तै छ जिन्दगी। हेर्नुहोस्, जति गरे नि पुग्दैन, जति गरे नि सकिँदैन, जे गरौँ जसो गरौँ कसो गरौँ, यति गर्दा नि हुँदैन, ऊ गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, जसो गर्दा नि हुँदैन। नमस्ते चाहिँ गर्न नआउने थियो, त्यही पनि गरिहालेँ बिचमा, ठिकै छ, केही छैन हजुर। के गर्नु हजुर, अब गाह्रो छ हौ मलाई पनि। अब यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, जसो गर्दा नि हुँदैन, त्यसो गर्दा नि हुँदैन, उसो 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 भन्दा भन्दै मान्छे मुसो जस्तो हुन लागिसक्यो कि कसलाई के को थाहा हुनु नि। गाह्रो छ हौ हजुर मलाई पनि। अब ठिकै छ, त्यसको लागि त अब मैले के गर्न सक्छु र हजुर भन्ने त होइन र। अनि त्यस्तै क्रममा अब मैले केटीहरूको कुरा सुनाउँदै थिएँ। अब लभ त नपरे होइन नि मेरो, कति धेरै पर्यो कति धेरै पर्यो। हुन त म यति राम्रो मान्छे, यस्तो राम्रो गाला भएर नि म केटीहरू पछि लागिरह होला नि होइन। अब पुक्क पुक्क फुल्ने बेलुन जस्तो गाला, अब बेलुनमा मुख लाउँदाखेरि कस्तो हुन्छ भन्नु त। अब तिनीहरू नि यही अब रमाइलो चाख्न चाह्यो नि होला नि के, त्यही भएर हो। तर ठिकै छ, केही छैन। अब त्यस्तै क्रममा चाहिँ के भयो भन्दाखेरि अब त्यस्तै हो। अनि एक दिन चाहिँ म पार्कमा भन्दा पनि अब बाटोमा हिँडिरहेको थिएँ होइन। अब त्यति बेला अब एउटी बहिनी आएर सोधी, दिक्क मानेर हिँडिरहेको छु म पनि, अब दिक्क मानेर हिँडिरहेको थिएँ। अब मेरो गाला देखेर आएको होला कुरा गर्नलाई, त्यो त मैले अब राम्ररी बुझिनँ होइन। अब के भयो भन्दाखेरि त्यसमा चाहिँ अब त्यसले चाहिँ एसएलसी दिएकी रहेछ। अनि मलाई सोधी, दाइ मैले एसएलसी दिएर बसेको, अब 3 महिना छुट्टी छ, अब म 3 महिना के गरी बिताउने होला भने। ए बहिनी तिमी किन चिन्ता गर्छौ के, तेरी सङ्गिनी सुई लाउन 3 महिना ढुक्कै हुन्छ भन्ने कता केटीले त के भन्नु। त्यहाँबाट पनि गालालाई माया गरेर गएँ है। त्यस्तै क्रममा धेरै रमाइलो भयो, धेरै रमाइलो भयो। अनि त्यहाँबाट अर्कोसँग एउटासँग लभ परेको थियो। त्यहाँबाट म चाहिँ अब आफू व्यस्तताको कारणले गर्दाखेरि त्यो केटीलाई टाइम दिन सकिनँ। त्यसैले मलाई भनी, तिमी त मलाई कहिले पनि बाल दिँदैनौ है भनी। अब के भन्नु के त्यसलाई, के भन्नु, अब आफ्नो यस्तो राम्रो बाल पुरै मैले त्यसलाई बाल दिएर के आफू चाहिँ तालु भएर बस्ने? हजुरहरू पनि भनिदिनु न के होइन त, मैले के झुटो कुरा गरेको छु? छैन नि, हो छैन छैन, म झुटो कुरा गर्दै गर्दिनँ नि, आउँदै आउँदैन आफूलाई। अनि है त्यस्तै लभ परेको क्रममा एक दिन चाहिँ ब्रेकअप भयो एउटीसँग, कति त्यस्तै 29 नम्बर जतिको केटीसँग एउटासँग ब्रेकअप भयो। त्यो ब्रेकअप भएको उसको सियालीमा अब गीत सुनेर पुरा सेना साइली साइली परदेशबाट म आउला भनेर गीत सुनेर बसिरहेको थिएँ। मान्छे कुन बेला रोएछु कुन बेला रोएछु थाहा नै छैन भने थाहा नै छैन। अनि त्यति बेला चाहिँ कस्तो रुन मन लागेको थियो, कस्तो रुन मन लागेको थियो, कुरै छोडिदियो, के गर्नु। एउटी भए पो त मेरो गालाको कारणले पछि हो कि यो। अब हजुरहरू पनि अब केटी पछि लान चाहनुहुन्छ भने मेरो जस्तै गाला बनाउनु है, केटी त पछि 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 पछि। ओहो यस्तै क्रममा केटी पछि लाग्दा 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 हैरान भएर है म चाहिँ पानी मुनि छिरेर बसेको थिएँ, तर सकिनँ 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 सकिनँ, पानी मुनि बस्न पनि सकिनँ, सास फेर्न गाह्रो भएर झन्डै मर्या बाबा नि, नसकिने रहेछ। खासै केटी मेरो सबभन्दा धेरै चाहिँ कहाँ गर्दाखेरि पछि लाग्यो भन्दाखेरि तपाईँहरूलाई म भन्छु, यो कुरा कसैलाई नभन्नु है, फेरि मलाई त मार्छन् सबैले, आमा नि हुँदैन नभन्नु है। कुराकानी धेरै रमाइलो बढ्दैछ, धेरै रमाइलो बढ्दैछ। मलाई पनि तपाईँहरूसँग कुरा गर्दा कति रमाइलो भइरहेछ, कति रमाइलो भइरहेछ हजुर, धेरै रमाइलो भइरहेछ। त्यसैले अब अर्को कुरा के भयो भन्दाखेरि चाहिँ म एक दिन सुतिरहेको थिएँ, सुतेर ठ्याक्क निदाउने बेलामा मलाई मेरो बुढीले के भनी भन्दाखेरि चाहिँ नि, हजुर त कस्तो भुँडे हुनुभयो अरे। ओ भुँडी भएको मान्छे अब भुँडे नभए के भन्छ भन त। अनि मैले पनि भने तिम्रो पनि त भुँडी ठुलो छ नि भनी। अब उसले भनी म त आमा बन्न लागेको भएर पो ठुलो भएको त मेरो भुँडी भनी। अब के म चाहिँ बाउ बन्न लागेको होइन र, म पनि बाउ बन्न लागेको, त्यही भएर मेरो पनि भुँडी ठुलो भयो नि भन्ने ठाउँको ठाउँ बेहोस भएको थिएँ बुढी त। अनि झुरुक्क बिहान उठेर हेर्छु त म आफै बेहोस भइरहेको छु। 9 घन्टा 9 घन्टा ठाउँको ठाउँ बेहोस भएर बसेर उठेर आएको मान्छे म। हेर्नु मान्छे त म त्यही भएर पनि रमाइलो भएको हो नि। बेहोस भएपछि मान्छे उठेपछि बेहोस पछि त होसमा आउँदा क्या दामी भयो भन्ने गीत छ नि एउटा, थाहा नि। अब मलाई पनि त्यस्तै भयो, कति रमाइलो भयो बाबा नि, जिन्दै बिर्सिन नसक्ने घटना छ मेरो। अनि के भयो भन्दाखेरि चाहिँ नि यस्तै अब रमाइलो प्रसङ्गमा एउटा मेरो प्रसङ्ग छोडौँ। अब उमेरले डाँडो काट्न लागिसक्यो, खोकीले चाहिँ कहिले नछोनी भयो, खोकीले कहिले डाँडो काटेन, उमेरले चाहिँ काट्न लाग्यो। एकछिन है म खोक्छु। अनि यस्तै प्रसङ्गमा के भयो भन्दाखेरि चाहिँ नि के भयो भन्नुहुन्छ भने मैले आज आमालाई सोधेँ कि आमा यी केटीहरू किन व्रत बस्छन् भनेर सोधेँ होइन। अनि त्यति बेला चाहिँ आमाले के भन्नुभयो भन्दाखेरि आफै उत्तर दिनुभयो कि अनि तँलाई पाउनलाई केटीहरूलाई कहाँ त्यति सजिलो छ र, बस्नु परेन त अरे। कसम आज त मलाई भगवान् भन्दा नि ठुलो भएको फिलिङ्स आइरहेछ हौ। के गर्नु, मलाई त अन्त त्यति सजिलो त कहाँ रहेछ र, यसै रहेछ र यो केटीहरूले व्रत बस्या होइन त हजुर, भनिदिनु पऱ्यो फेरि तपाईँहरूले पनि। तेरी म जस्तो ह्यान्डसम मान्छेको कुरा। अनि अनि हजुरहरूलाई मेरो गाला चाहिँ कस्तो लाग्यो? गाला राम्रो लाग्यो कि नाक राम्रो लाग्यो कि चस्मा टोपी के चाहिँ राम्रो लाग्यो अब भन्नु होला होइन। अब हजुरहरूलाई के राम्रो लाग्छ म चाहिँ त्यो दिन तयार है, फेरि म दिन तयार। म त फेरि दानी हो नि एकदम, के गर्नु, एकदम अब दयालु स्वभावको मान्छे। तर के गर्नु, अस्ति बाटोमा आउँदा आउँदा के भयो थाहा छ, मैले कोट प्यान्ट लाएर आइरहेको थिएँ, कोट मागो दिएँ, सुरुवाल पनि मागो, सुरुवाल होइन के अरे प्यान्ट भन्छ, प्यान्ट पनि मागो दिएँ, टाई पनि मागो दिएँ। टाई लगाएर चाहिँ त्यसले गाईको बाछो बाँधेर राखेर चाहिँ अस्ति जाँदाखेरि त फेरि देखेको मेरो टाई उहाँ धरान धनकुटा जाँदाखेरि 1500मा किनेर ल्याएको टाई, त्यसको गाईको बाछा बाँध्नलाई हो त होइन नि। लगेर के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, सम्झिँदाखेरि नि भक्कारे फुटेर रुन मन लाग्छ। तर अनि के भयो भन्दाखेरि मेरो कोट चाहिँ जसले मागेर लगेको थियो है, त्यसले चाहिँ के गरेछ भन्दाखेरि बारीमा लगेर एउटा खम्बा ठड्याएर त्यहाँनिर यसरी लुगा लाएर एउटा मान्छे जस्तै बनाएर राख्दैछ। हेर्नुहोस् मेरो नयाँ कोट 15,000को कोट सिलाएको थिएँ कम त, धेरै दानी हुनु पनि गाह्रो रहेछ। अब अर्को कोट नसिलाइकन त म त नाङ्गै पो हुन्छु त। तर ठिकै छ, केही छैन, नाङ्गै भए पनि दिनदेखिको सेवा गर्न पाएँ, यहीमा खुसी छु म त। बाँड्दा बाँड्दा आफै यस्तै हो। अब म जस्तै तपाईँहरू पनि हुन चाहनुहुन्छ भने अब हजुरहरूलाई पनि नमस्ते है। ल अहिले चाहिँ म गएँ, मेरो पनि काम छ, म बाहिर यसो निस्किनु पर्यो। अब हुन त अब त्यो डाँडो काटिसकेँ बुढाले, बुढो उमेरले डाँडो काट्न लागिसक्यो। तर पनि के हुने रहेछ भन्दाखेरि नि मान्छे बुढो भयो नि मान्छे बुढो नहुने रहेछ कि। अब अहिलेसम्म नि गाला चाहिँ छ है एक नम्बर। ल हजुरहरूलाई अब यो भिडियो कस्तो लाग्छ अब हेरेर राम्रो छ भने कमेन्ट्स गरिदिनु होला, अब सेयर पनि गरिदिनु होला है त। अब नेक्स्ट एपिसोडको लागि पोकेमन 2 आउँदैछ, धैर्य गर्नु होला। अहिलेको लागि बाई। ओ लास्ट एकछिन के गर्नु भन्दाखेरि चाहिँ नि तपाईँले लास्टमा गएर र सब्सक्राइबको बटन थिचेर र यतापट्टिको टङ्ग पारेर घन्टी चाहिँ बजाइदिनु होला ल यो युट्युब च्यानलको। ओके, अनि नेक्स्ट एपिसोड पनि अर्को हेर्न चाहनुहुन्छ तपाईँले पाउनुहुन्छ। Okay bye.